हाम्रो देशमा धेरै राम्रा असल मान्छेहरू पनि जन्मेका छन्, नजन्मेका होइनन्। सफल मान्छे पनि छन्, खराब मान्छे पनि छन्। नेताहरूप्रति जनताका धेरै प्रश्न छन्। नेताहरू भ्रष्टाचारी भए, काम गर्दैनन्, देशमा चाहिँ उनीहरूले बर्मलुट गरे भन्नेहरू पनि छन्। अब वर्तमान सरकार पनि असफल किन, के कारणले?
अब तपाईँले भन्नुभयो जस्तै केही असन्तुष्टिहरू, गुनासाहरू जनताका स्वाभाविक रूपमा प्रकट भएका छन्। जुन गति, रफ्तार र प्रक्रियामा देशको आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायको बाटोमा पछिल्लो परिवर्तनपछि राज्यले एउटा ट्र्याक लिन पर्छ, त्यसमा केही सीमा, समस्या, कमी कमजोरीहरू भएका छन्। तर फेरि पनि यसको निष्कर्ष भनेको देशमा केही हुँदैन, कसैले केही पनि गरेका छैनन् भनेर एकदम नेगेटिभ मात्र निष्कर्ष निकाल्ने कुराले राज्य बन्दैन। राज्य बनाउनको निम्ति सीमा, समस्या र कमजोरीको आलोचना गर्ने, खबरदारी गर्ने, आफ्नो जिम्मेवारी पनि वहन गर्ने र चाहिँ सबैले राज्यको आवश्यकतालाई ग्रहण गरेर त्यसमा केन्द्रित भएर बहस चलाउने, बहस चलाउँदा हुने आलोचना, टिप्पणी, छलफललाई सम्बन्ध निकायले ग्रहण गर्ने कुरालाई अगाडि बढाइयो भने हामी ठिक ठाउँमा जान सक्छौँ।
होइन, अब बस त चलाउनै पर्यो। नेताहरूले राम्रो काम गर्नुभयो भने म त प्रशंसा गर्छु, नेताहरूले राम्रो काम गर्नु भएन भने जनताले आलोचना गर्छन्, मैले पनि आलोचना गर्नु पर्यो। किनभने नेताहरू राम्रा भए, असल भए भने देश बन्छ। नेताहरू भ्रष्ट भए, नेताहरू छ नि नातावाद कृपावादमा फसे भने देश बन्दैन। हामी कहाँ पनि त्यही भइराखेको छ।
अब यो दलीय प्रणालीमा तपाईँले भन्नुभयो जस्तै यही तरिकाले व्यवस्थापन गर्नुको कुनै विकल्प छैन। यहाँले जो सरकार पुरै असफल भन्ने टिप्पणी गर्नुभयो, आंशिक रूपमा तपाईँको टिप्पणीमा म सहमत हुन सकौँला, तर पूर्ण रूपमा त्यस्तो होइन। सरकारले नीति कार्यक्रम बजेटमा केही महत्त्वपूर्ण कार्यक्रमहरूको घोषणा गरेको छ। अब आशातीत रूपमा जनताका अपेक्षा पुरा हुन नसक्लान्, तर फेरि पनि कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, हाइड्रोको विकासको क्षेत्रमा, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार र विस्तार गर्ने क्षेत्रमा, बाटाघाटाहरू निर्माण गर्ने क्षेत्रमा जो केही कामहरू अगाडि बढ्दैछन् त्यसलाई हामी सकारात्मक सूचकाङ्कको रूपमा लिनुपर्छ। ऋषिजी, हामीले हिजो कुनै जमाना थियो लोड सेडिङमा हामी रहन्थ्यौँ, कुनै जमाना थियो सुरुङ मार्गको प्रसङ्गै चलेको थिएन, बन्दैछन्, कुनै जमाना थियो 4 लेन 6 लेनको बाटोको हामीले परिकल्पनामाथि गरेका थियौँ, तर अब अलिअलि ढिलो भए पनि कतिपय कामहरू बिस्तारै हुँदै जानुलाई राज्य निर्माण गर्ने एउटा प्रक्रियामा हामी छौँ।
होइन, बाटो त सडक त बन्यो, तर व्यापारिक सडकको कुरा गर्न चाहन्छु, बुटोल व्यापारिक मार्ग निर्माणको लापरवाहीको कुरा गर्न चाहन्छु। त्यहाँबाट मलाई अहिले भर्खरै फोन आएको छ, कति वर्ष भयो त्यो सडक बन्न नसकेको, तपाईँलाई थाहा छ?
हो, त्यो ठिक कुरा उठाउनुभयो तपाईँले। राज्यले त्यो बाटो बनाउने भन्यो, त्यो चाहिँ बाटो बनाउने प्रसङ्गसँगै अनुगमन गर्ने निकाय, त्यसमा चाहिँ सरकारको पनि कहीँ न कहीँ दोषी कमजोरी छ। त्यसपछि त जिम्मा लिने सम्बन्धित चाहिँ कन्ट्र्याक्टरहरू, यी लगायतका काम कार्य सम्पादनका तरिकाहरू भने तपाईँले भन्नुभयो जस्तै गम्भीर समीक्षा गर्नुपर्छ। तर पोजिटिभ कुरा के हो भने नारायणघाटदेखि बुटोलसम्म अथवा चाहिँ देशका यस्ता कतिपय ठाउँहरू, चाहे मुगलिङदेखि पोखरासम्म भन्नुहोस्, चाहे अहिले चाहिँ त्रिभुजीय घोषणा गरेको बाटोको प्रसङ्ग भन्नुहोस्, चाहे कोरिडोरको प्रसङ्ग भन्नुहोस्, चाहे चाहिँ पुष्पलाल राजमार्गको प्रसङ्ग भन्नुहोस्, यी कतिपय कुराहरू फेरि सरकारले घोषणा गरेर बनाउने प्रक्रिया त अगाडि बढाएको छ नि। त्यस कारणले बनाउने कुरा म तपाईँलाई भन्दैछु, बनाउने कुरा होइन, बनाउने कुराको घोषणालाई सकारात्मक रूपमा लिउँ, बनाउने घोषणा गर्ने प्रसङ्ग सँगै काम किन ढिला भयो भनेर खबरदारी गरौँ।
होइन, बनाउनु प्रक्रिया अगाडि बढायो तर बनेन नि त, समयमा बनेन। होइन, समस्या छ। जस्तो बुटोल व्यापारिक मार्गको कुरा गर्न चाहन्छु तपाईँलाई, त्यहाँबाट मलाई आएका सूचनाहरू 750 मिटर लम्बाइ भएको होइन 6 लेन सडक बनाउन कति समय लाग्ला? 1, 2, 4, 6, 8 वर्ष। तर त्यो कति वर्ष भयो? देशकै दोस्रो छ नि ठुलो व्यापारिक सहर हो भैरवा भनेको, बुटोल भनेको, तर त्यो सडक बनाउन आज 10 वर्ष भइसक्यो, बन्दैन।
होइन, त्यो तपाईँले भनेको कुरै हो, होइन बन्दैन। खबरदारी गर्नुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु, ऐक्यबद्धता छ। बन्दै नबन्ने भएदेखि त चाहिँ 80% भन्दा बढी काम भयो नि मुगलिन पोखराको बनाएको छ नि। गएर तपाईँले अहिले हेर्नुभयो भने म अस्ति 3 दिन पहिले मात्रै आएको गाडीमा तीव्र गतिमा काम भएको छ, त्यस्तै थियो, त्यो पनि बन्ला।
होइन, बुटोल बेलरिया सडकको कुरा गरेको मैले, त्यहाँको सडकको व्यापारिक केन्द्रको कुरा गरेको। मलाई अहिले भर्खरै भैरवाबाट फोन आयो, भैरवा भन्सार कार्यालयदेखिको दक्षिणतर्फसम्मको कुरा गरेको मैले, त्यहाँ बाइपाससम्मको मुख्य सडकको कुरा गरेको।
र एकदम ठिक कुरा गर्नुभयो तपाईँले, ठिकै त्यो होइन, त्यो कुरा चाहिँ कतिपय सडकहरू, कतिपय पूर्वाधारका कामहरू ढिलो भयो, छिटो काम होस् भन्ने जनताको चाहनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। ऋषिजी, तपाईँले पनि बेला बखत यी विषयहरूमा सरकारलाई, सम्बन्ध निकायलाई सार्वजनिक रूपमा नै बहस चलाएर खबरदारी गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सञ्चार माध्यम मार्फत वा हिँडेर वा दौडेर वा भनेर वा खबरदारी गरेर यो कुरालाई हामी ग्रहण गरौँ, तपाईँको सक्रियता, जनताको सरकारलाई। तर फेरि पनि त्यो सडक चाहिँ कहाँ के कारणले अल्झेको भन्ने कुरा यो सार्वजनिक बहसको अतिरिक्त म आफ्नै तर्फबाट पनि किन ढिला भयो भनेर बुझ्ने काम, त्यसलाई खबरदारी गर्ने काम म गर्नेछु।
अब हाम्रो देशका सांसदहरूको कुरा गर्न चाहन्छु, विदेशी नागरिकता र स्थायी बसोबास प्रकरणको कुरा गर्न चाहन्छु। अनुसन्धानको घेरामा 2 मन्त्री, 2 सांसद र सचिव पनि छन्। उनीहरूले विदेशी नागरिकता लिएको, पिआर लिएको अनि देशको मन्त्री बनेको।
अब यो चाहिँ गर्न हुँदैन। हाम्रो कानुन अनुसार यो राज्यको महत्त्वपूर्ण स्टेक होल्डरमा पुग्ने भएका व्यक्तित्वहरूले दुईतिर खुट्टो हालेर, नागरिकताको सवालमा दुईतिर खुट्टो हालेर बस्ने, यता भए यता नभए उता गर्ने कुरालाई चाहिँ वास्तवमा राम्रो संस्कृतिको हिसाबले पनि कानुन र वैधानिकको हिसाबले पनि राम्रो होइन। त्यस प्रकारका साथीभाइहरू जो जुनसुकै पदमा किन नहुन्, एउटा कानुनी प्रक्रियाभित्र राज्यको अनुसन्धानभित्र आउने कुरालाई जायज छ, सही छ, खोजी नीति हुनुपर्छ।
होइन, हामी कहाँ त तपाईँलाई थाहा छ, नेताहरू राम्रा इमान्दार भइदिएको भए जनताहरूले आज यसरी तपाईँहरूलाई प्रश्न गर्ने थिएनन् क्या। नेताहरूको कमी कमजोरी कारणले गर्दाखेरि सबै नेता बदनाम छन्, सबै नेता खराब छन् म भन्दिनँ, तर केही नेताको कारणले गर्दाखेरि सिस्टम बदनाम भयो, नेताहरू बदनाम भए।
होइन, कुनैलाई पनि कमजोरी म तपाईँलाई सबैलाई भन्न चाहन्छु,
अब सहकारी ठगी प्रकरणमा तपाईँहरूले के गर्नुभयो भन्दाखेरि पीडितलाई न्याय दिनु भएन, पीडितहरू रोइरहेछन्, कराइरहेछन्, उपचार गर्न पाएको छैनन्, कस्तो उनीहरूको बिलौना छ।
त्यो पनि होइन, यो दलीय प्रणालीमा हामीले न आकाशबाट न जमिनबाट पातालबाट मान्छे त ल्याउन सक्दैनौँ, भएकै मध्येबाट खोजेर ल्याउने हो। तपाईँले भन्नुभयो जस्तै सच्चिनुपर्छ भन्ने कुरा सही हो, तर कसैको बारेमा पनि प्रश्न उठेको छ, अदालत गएका सबैतिर छलफल छ नि त, राम्रो नभएदेखि त उसले गरेका कमी कमजोरी गल्तीप्रति त न्यायालयले फैसला गर्दै पनि गएको छ। त्यसो भएर यो खालि नेगेटिभ मात्रै कुरा गरेर त कसले गर्छ त, देश कसले सम्हाल्छ त? सम्हाल्ने मान्छे नि त चाहियो। सम्हाल्नको निम्ति यो दलीय प्रणालीभित्र दलभित्रै आएर प्रवेश गरेर प्रतिस्पर्धा गरेर जनताको एक एक भोट लिएर आउने विधि बाहेक अर्को कुन छ र?
होइन, समस्याहरू समाधान गर्न नेता सक्षम हुन पर्यो।
त्यसो भएको हुँदाखेरि सबैले तपाईँले अहिले भन्नुभयो जस्तै अब राज्य निर्माण गर्ने कुरामा ऐक्यबद्धता प्रकट गर्न जरुरी छ, कमी कमजोरीको खबरदारी गर्न जरुरी छ। राज्य निर्माण गर्ने सङ्कल्पमा सबैले चाहिँ आलोचनाको अतिरिक्त आफ्नो जिम्मेवारी बोधलाई पनि ग्रहण गरेर अगाडि बढियो भने सम्भावना भएको देश हो। तपाईँले लेखेर राख्नुहोला, 10-15 भित्रमा देशले कहीँ न कहीँ कैयौँ चाहिँ प्रश्नको बिचबाट पनि अहिलेको स्थितिबाट धेरै प्रगति गरेर अगाडि बढ्नेछ।
अब स्थानीयतामा व्यथिति छ, विकृति छ, अन्याय अत्याचार छ, भ्रष्टाचार छ, के गर्ने?
र भ्रष्टाचार भएका गरेकालाई त त्रुटि कमजोरी भएका कुरामा त सम्बन्धित निकायले छानबिन गरेको छ, कारवाहीको दायरामा आएका छन्, कतिपयको पद पनि गएको छ। त्यही छ भनेर बर्बाद भयो भनेर चाहिँ त्यत्तिकै विरोध गर्दै हिँडेर त हुँदैन होला नि त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धनको सरकारको 100 दिन कति सफल कति असफल?
होइन, यो सन्तुलित छ, यो चाहिँ भएन कायापलट भयो फिल्म हेरे जस्तो म भन्न चाहन्न। तर फेरि पनि बजेट नीति कार्यक्रम सहमतिका आधारमा बजेट प्रस्तुत हुनु, बजेटले केही सकारात्मक सङ्केत दिनु, आर्थिक अवस्था जटिल थियो छ, अहिले पनि पुरै चाहिँ राम्रो बन्यो त म भन्दैन, तर फेरि पनि अर्थ प्रणालीका सूचकाङ्कहरू सकारात्मक दिशातिर जाने कुराले बिस्तारै बिस्तारै हामी एउटा सहमति, संवाद र त्यसको साथसाथै चाहिँ कहीँ न कहीँ चाहिँ देशलाई एउटा ट्र्याकमा राख्ने प्रक्रियातिर अगाडि बढ्दैछौँ। त्यसो भएर यो सरकार चाहिँ सन्तुलित छ। यो गणितको व्यवस्थापन गर्नु बाध्यात्मक स्थिति हो। प्रदेश सरकारहरूको गज्याङ बज्याङले अलिकति प्रश्न पक्कै पनि उठेको छ, तर फेरि पनि अहिले यो स्थितिभन्दा धेरै कायापलट गर्छौँ भनेर चाहिँ उफ्रिनु भन्दा पनि सन्तुलित तरिकाले सम्हालेर अगाडि बढ्ने कुरामा नै अहिलेको आवश्यकता, त्यो दिशातिर गएकोमा सन्तोष मान्नुपर्छ।
त्यसो भए नेपालको विकास र प्रगति छ नि जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेका छैन। तपाईँले भनिरहनु भएको छ प्रचण्डको नेतृत्व सरकारले पनि कायापलट गर्न सकेन, देशमा जनताको मन जित्न सकेन, डेलिभरी दिन सकेन, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
म मान्छु, तर अब फेरि पनि नेगेटिभ मात्रै चाहिँ चित्रण नगरौँ। हामी जस्तो फास्ट ट्र्याक बन्दैछ, बन्ला नि त कुनै दिन, भुजाकी मार्ग पिच हुँदैछ, बन्ला नि त कुनै दिन, 5-7वटा सुरुङ बन्दैछन्, बन्ला नि त कुनै दिन। हिजो चाहिँ भैरवा र पोखरा एयरपोर्टको प्रसङ्ग चलेको थियो, बन्छ बन्दैन प्रश्न थियो, बन्यो, अब कसरी चलाउने भन्ने कुरा आएको छ, निजगढको कुरा चल्दैछ। यी कतिपय कुरा मैले किन कोट्याउन खोजेको भनेदेखि कतिपय कामहरू चाहिँ यथार्थ रूपमा ढिलै भए पनि अगाडि बढ्दैछन्। त्यसो भएर सरकारले यी काममा तीव्रता दियोस्, भ्रष्टाचार नहोस् र अलिकति चाहिँ सरकार जनताको प्रश्न अनुसार अगाडि बढोस् भन्ने कुरालाई ग्रहण गर्दै सकारात्मक भएर सोच्ने कुरा नै आजको अहिलेको आवश्यकता हो।
तर जसरी सोच्नु पर्थ्यो, जसरी मास्टर प्लान ल्याउनु पर्थ्यो, जसरी विकासको यात्रा अगाडि बढाउनु पर्थ्यो, जसरी देशमा छ नि ऊर्जा, जनतामा छ नि उत्साह, उमङ्ग दिनु पर्थ्यो, दिन सकेनौ नि।
त्यो हो, त्यो चाहिँ तपाईँले भने जस्तै जनतामा अलि बढी निराशा, अलि बढी चाहिँ आलोचना, काम भएन भन्ने कुराको जुन छ त्यसको चाहिँ खास गरी जिम्मा लिएका व्यक्तित्वहरू, ब्युरोक्रेसी, त्यसपछि राजनीतिक नेतृत्व, त्यसबाट चाहिँ गठित भएका विभिन्न तहका सरकारहरू, यिनीहरूले चाहिँ जनताको यो चाहिँ निराशालाई गम्भीरतापूर्वक ग्रहण गर्नै पर्छ। यो नै लोकतन्त्र हो।
होइन, तर पनि तपाईँहरूले छ नि माओवादी केन्द्रको कुरा गर्न चाहन्छु, सरकारको नेतृत्व गरेको पार्टीको कुरा गर्न चाहन्छु। तपाईँहरूले यो देशको छ नि आमूल परिवर्तनको लागि क्या जनतामा छ नि एउटा डेलिभरीको कुरा गर्दाखेरि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ नि। आज हाम्रो देशको अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस् त, 2500 मान्छे विदेश गइरहेका छन्, रोक्न सक्नु भएन देवेन्द्रजी। देश रित्तिँदैछ, खाली छ, गाउँघरमा राम्रा योग्य युवाहरू छैनन्, विदेशमा छन्। अनि यो देशमा कसरी कृषि क्रान्ति हुन्छ, कसरी पर्यटन क्रान्ति हुन्छ, कसरी ऊर्जा क्रान्ति हुन्छ, कसरी देश छ नि सम्पन्न बन्छ जहाँ युवा युवती छैनन्?
अब होइन, यो चाहिँ के हो भने म तपाईँलाई एउटा मात्रै भन्छु, बाटो तपाईँले 15 वर्ष पहिलेको बाटोको चित्र हेर्नुभयो भने अहिले चाहिँ झन्डै 5 डबल बाटो पिच भएको छ 15 वर्षमा। गाउँमा हामी गाउँमै जन्मेका हौँ, अहिले गाउँ हेर्दाखेरि कायापलट भएको छैन, तर खानेपानी, बिजुलीदेखि पूर्वाधारका कतिपय कामहरू जाँदैछन्। अब तपाईँले भनेको कुरा अलिकति विकास र पूर्वाधारका कामहरू क्रमशः चाहिँ ढिलो भए पनि अगाडि बढ्दै जानु, देशमा रोजगारी सिर्जना नभएर, देशमा सम्भावना र विकल्प नदेखेर युवा जनशक्ति, सक्षम जनशक्ति चाहिँ देशमा नबस्नु चाहिँ गम्भीर प्रश्न हो। तर फेरि यसैबाट हामी निष्कर्षमा पुगेर अब देशै बन्दैन, बिग्रियो भन्नेतिर हामी जानु हुँदैन।
होइन, तर पनि युवाहरूले यो देशमा छ नि आफ्नो भविष्य देखेनन्, यो देश बन्छ भन्ने आशा विश्वास भरोसा भएन।
होइन, देखेर काम पनि गर्दै हुनुहुन्छ। कतिपय विदेशमा गएर दुःख कष्ट गरेर चाहिँ केही न केही दुई चार पैसा जम्मा गरेका वैदेशिक रोजगारीमा गएकाहरू पनि फर्केर व्यवसायहरूमा आएको स्थिति छ। तिनलाई कानुनी हिसाबले राज्यले प्रोत्साहन गर्ने कुरा, अरू कतिपय चाहिँ अप्ठ्याराहरू व्यवसाय रूपमा लागू गर्नको निम्ति राज्यले चाहिँ सहजीकरण गरिदिने कुरामा हामीले लेनदेन कतिपय कुराहरू सचाएर गए मात्रै भनेर चिन्ता गर्नु हुँदैन। गए त गएकालाई फेरि फर्काएर प्रोत्साहन गरेर नेपालमा नै सम्भावनाको खोजीतिर लैजानु आजको आवश्यकता हो।
होइन, तपाईँलाई उदाहरण दिन चाहन्छु, दक्षिण एसियाकै एकदम सम्पन्न मुलुक छ नि बन्नको लागि अगाडि बढेको श्रीलङ्का 2 वर्ष अगाडि टाट पल्टेको थियो। तर अहिले श्रीलङ्कामा सुन्नुहोस् है, अर्थतन्त्रको कुरा गर्दा, आर्थिक समृद्धिको कुरा गर्दा श्रीलङ्का सबल बन्दैछ, सक्षम बन्दैछ। मैले तथ्याङ्क तपाईँलाई दिएँ, गएर हेर्नु, श्रीलङ्कामा विकास हुन थाल्यो।
होइन, हामी कहाँ पनि तपाईँले भन्नुभयो जस्तै बर्बाद भयो, श्रीलङ्काबाट जोगाउनुपर्छ, श्रीलङ्का जस्तो हुन दिनुहुन्न भन्ने बहस थियो 2-4 वर्ष पहिले। अब हामी कहाँ पनि यी समस्याहरू युवाको रूपमा आएर अहिले पनि जस्तो सेयर कारोबार, घरजग्गा कारोबार, सहकारीका समस्याहरू, सानातिना व्यवसायहरूको अहिले पनि केही समस्याहरू छन्। तर फेरि पनि आर्थिक अवस्था गम्भीर बन्यो, जटिल बन्यो, बर्बाद भयो भन्ने निष्कर्षमा हामी पुगिहाल्नु हुँदैन।
होइन, उद्योग धन्दा त सङ्कटमा छ नि त, कुनै उद्योग खोल्न सकेका छैनन्।
6% होइन, म तपाईँलाई भन्दै थिएँ 6% आर्थिक वृद्धिको लक्ष्य हामीले लिएका छौँ। त्यो मिति कसरी गर्ने भन्ने कुरामा खास गरी जनता भन्दा पनि राज्यका निकायहरू गम्भीर हुन जरुरी छ। त्यो दिशाबाट हामी अगाडि बढ्यौँ भनेदेखि फेरि पनि देशलाई कहीँ न कहीँ सम्हाल्न सक्ने सम्भावना रहन्छ।
अनि तपाईँले त हेर्नु भएको छ नि त, देशको अर्थतन्त्रको सङ्कटको कुरा गर्ने हो भने हामी त्यति आज सबल छैनौँ, सबल रूपमा अगाडि बढ्न सकेका छैनौँ।
बिस्तारै अब फेरि पनि हामी त्यस्तो निराश हुनु हुँदैन। सम्भावना छ, सम्भावना भएको देश हो। सम्भावना भएको देशलाई अगाडि बढाउनको निम्ति हाम्रा कतिपय काम गर्ने तरिकाहरू तपाईँले भन्नुभयो जस्तै नेताका तरिका, दलका तरिका, सरकारको तरिका, ब्युरोक्रेसीको तरिकाहरू हामीले पक्कै पनि बदल्नुपर्छ। यही तरिकाले त पक्कै पनि हामी सुशासन, समृद्धि, सामाजिक न्यायसहितको समाजवादमा पुग्ने सम्भावना निकै कम छ। तर फेरि पनि अलिकति तरिका बदल्नेतिर विभिन्न प्रकारका खबरदारी गर्दै सचिने सच्याउने प्रक्रियाद्वारा अगाडि बढ्यौँ भने हामी चाहिँ यो राज्य सानो देश छ, राम्रो सम्भावना भएको देश छ, यसलाई बनाउन सकिन्छ।
Thank you so much देवेन्द्रजी। देश बनाऊ, देश बनाउन सबै लागौँ, विकास गरौँ।
धन्यवाद छ यहाँलाई।
अहिले मेरो एजेन्डा भनेको विकासतिर हो। हेर्नुहोस्, देश सम्पन्न कसरी बनाउने, देशमा रोजगारी कसरी दिने र रोजगारीको लागि हामीले कसरी छ नि जनमत बनाउने।
धन्यवाद छ यहाँलाई पनि।
Thank you so much.